बालेनले चलाए विकासको तीर, विरोधीलाई पिरै पिर, असम्भवलाई सम्भव बनाउँदै बालेन चाले कसैले नसोचेको कदम। बालेन सरकारले ल्याएको राष्ट्रिय प्रतिबद्धता पत्रले तरङ्ग ल्यायो। नेपाल प्रथम नेपाली प्रथमको अवधारणाले न्याय पायो। 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने, शिक्षामा लगानी थप्ने, विद्यालय शिक्षालाई निशुल्क बनाउने। दर्शकवृन्द, बालेन सरकारले राष्ट्रिय प्रतिबद्धता मसौदा पत्र सार्वजनिक गरेको छ। फागुन 21 गते सम्पन्न निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त 6 दलको घोषणापत्र र प्रतिबद्धतालाई समेटेर उक्त प्रतिवेदनको मस्यौदा सार्वजनिक गरिएको हो। अवधारणा पत्रमा 18वटा क्षेत्र समेटिएका छन्। आर्थिक क्षेत्रमा स्थायित्व र सुधार, कृषि क्षेत्रको सम्मान र आत्मनिर्भरता, पर्यटन र नागरिक उड्डयन, ऊर्जा विकास र उपयोग, खानी तथा खनिज, पूर्वाधार विकास क्षेत्र परेका छन्। त्यसैगरी रोजगारी र समृद्धि, शिक्षा र स्वास्थ्य, वन वातावरण र जलवायु परिवर्तन, सुशासन र भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार र सेवा प्रवाह, विद्युतीय सुशासन र प्रविधिको क्षेत्रमा अवधारणा पत्र माग भएको छ।
अब सुशासनदेखि लिएर अर्थतन्त्रलाई र जनतामा आइपर्ने समस्यालाई समाधान गर्न आय आर्जनका बाटाहरू रोजगारको निम्ति एकदम यो सरकारले ध्यान दिनुपर्छ। पहिले पनि सरकार आए गए, हामीले अनुभव पनि भयो होइन, हामीले धेरै पटक पनि मत दियौँ। अहिले पनि जे होस् त्यही क्रममा यो अब भदौ 23 र 24 गतिको जुन जेनजीको आन्दोलनपछि होइन, जसरी आन्दोलन भयो, अब तर
त्यतातिर नजाउँ, ठ्याक्क काम चाहिँ 15 दिनको काम चाहिँ तपाईँलाई कस्तो लागिरहेछ त्यो भन्नुहोस् न।
यो काम चाहिँ ठिक, मलाई एकदम ठिक छ, ठिक जस्तो लागेको छ। पहिला अहिले
चित्त बुझाइछन् आम नेपाली जनताले?
चित्त बुझ्दो लाग्यो मलाई चाहिँ होइन।
के चाहिँ फरक, के फरक गरे?
अरूले कस्तो जस्तै अब तपाईँको सुशासनको कुरा गर्दाखेरि होइन, जस्तै अब पहिले पहिले के हुन्थ्यो भने होइन, अब कानुन चाहिँ कानुन अब कसलाई तलमाथि गर्ने जस्तो अब होइन त्यस्तो हुन्थ्यो। अब अहिले चाहिँ त्यस्तो छैन जस्तो लाग्छ कि, किनकि अहिले जसले गल्ती गरेको छ उनीहरू कटघरामा छन्। तिनीहरू पहिला आफ्नो मान्छेलाई चाहिँ आफ्नो जो जो पावर र पहुँच भएका मान्छेहरू हुन्छन् नि, त्यो आफ्नो पावर र पहुँच हुँदा बित्तिकै आफ्नो मान्छेलाई लिनु भनेको एकदमै त्यो अब नेपाली जनतालाई चाहिँ मलाई लाग्छ मेरो लागि सही छैन। तर नेपाली जनताले पनि अब त्यो पावर र पहुँचको भरमा आफ्नो मान्छे माथि हुँदा त्यो लाने होइन, अब विभिन्न तपाईँको अब पहुँचको आधारमा भनौँ नि त, त्यो चाहिँ अब जनतालाई चाहिँ ठिक लाग्दैन जस्तो लाग्छ मलाई।
ठिक छैन। पहिलाकाले त गरे गरे, अबका चाहिँ सहँदैन जनताले।
अहिले चाहिँ त्यो आवश्यक छैन। अब तपाईँको यो त अब 21औँ 22औँ शताब्दी हो अब होइन, संसार अब अर्कै मा गएको अवस्था र नेपाल पनि अब केही छिमेकी राष्ट्रहरू जस्तै भारत, चाइना होइन, त्यस्तै तपाईँका पछाडि यो पछाडिका देशहरू त तपाईँको हाम्रो नेपालभन्दा पनि तपाईँको होइन अब यो जुन छ नि यो दुबई, कतार, अब तपाईँको मलेसिया जस्ता देशहरू हामी जब अब 1965तिर होइन, 1965तिर नेपालको आय स्रोत जो जिडिपी हो नि, गरिब थिए त्यही पनि अब त्यो बराबरै थियो।
पहिलाभन्दा गरिब थिए, अहिले धनी भएर कहाँ पुगे, नेपाल पछाडि नै रह्यो भन्ने कुरा भयो।
तर त्यहाँको सरकारले चाहिँ आय आर्जनतिर वार्षिक आय आर्जन त्यहाँ कैयौँ वृद्धि गरेर त्यहाँ लिइसकेपछि अब नेपाल अब थोरै मात्रै अलिकति माथि होला, तर धेरै तिनीहरूको माथि छ।
ठिक छ, जे भए पनि यो सुशासनको मुद्दामा सरकार कडा हुनु पर्यो।
अब कडा हुनु पर्यो।